हेलो अनि स्वागत छ सबैजनालाई भरत हानखोप्सा भ्लग्समा चाहिँ। आज हामी दुईजना चाहिँ भ्लगको स्टार्टिङमै छौँ र आजको यो भ्लग चाहिँ के को बारे छ भन्दाखेरि चाहिँ हामी इभिनिङ वकको लागि चाहिँ जाँदैछौँ विथ ब्याग। सानो काम पनि छ माथि चोकतिर। सो यो भ्लगलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला र नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब पनि गरिदिनु होला। तपाईँहरूको एउटा सब्सक्राइबले चाहिँ एकदमै इम्पोर्टेन्ट रोल खेल्छ हाम्रो यो युट्युब च्यानलको लागि चाहिँ। So guys, do follow and do watch till the end. ल, भ्लग स्टार्ट हुन्छ अब। ओके, यो मेरो जुत्ता छ, तिमीले लगाइसकेको छ है। जुत्ता लगाइदिउँ होइन च्याट्टासँगले। मेरो चाहिँ अब क्याजुअलै हुन्छ, क्याजुअल नै हिँड्दा पनि यही, वकमा पनि यही। ल, उसको चाहिँ के के हुन्छ?
त्यो हिँड्दाखेरि अर्कै हुन्छ, लाउँदाखेरि अर्कै हुन्छ।
ल। ल ल, जाउँ है। ल ओके, हामी निस्क्यौँ। ल आऊ आऊ आऊ, हल्का राति अलिक राम्रो नहुने रहेछ यार।
फ्ल्यास अन गर्नु न।
ल ए ल, निस्क्यौँ हामी, रात परिसक्यो।
बाइक लुकाउँदा हुन्थ्यो त बाइक।
बाइक हामी यत्तिकै राख्छौँ, मेरो बाइक चाहिँ यत्तिकै हुन्छ है। तर हामी अब यताबाट जाने हो।
हामी यताबाट जाने हौ। हामी अनि 87 जाने हो नि त।
ए यता माथिबाट जाउँ न, मोडबाट घुम्दै उताबाट। ल जाउँ।
हँ? मोडबाट त अति धेरै लामो भयो नि।
केही हुँदैन, वाकमा निस्किने 2 घन्टा हिँड्दा के हुन्छ त होइन?
होइन हौ, 87 जाने भनेको यता उता हो।
ए चोकै चोक हुँदै जाउँ न हामी, चोकै चोक
फेरि 87 बन्द हुन्छ नि त्यत्रो पुगेर पछाडितिर त।
हो र? ओ my,
चोकै चोक भनेको अस्ति उहाँबाट ठाडो गएर अस्ति हिँड्यौँ नि, हो त्यही बाटो चाहिँ जाँदा हुन्छ।
ल अँ ल ल ओके, हामी यताबाट गएर सर्टकट जान्छौँ है त।
सर्टकट।
सर्टकट है त। ओहो, हामी बिच लाइटमा, अन्डर लाइटमा आइपुग्यौँ। बाख्राको घाँस पनि रहेछ नि। म चाहिँ ट्याक्कासँगले ब्याग बोकेर जाउँ। ल 87 डिपार्टमेन्ट आइपुग्यौँ हामी। अब यहाँ चाहिँ एक दुईवटा सामानहरू हामी किन्न छ, धन्न खुलो रहेछ। ल ल ल, ओके ओके, हामी खोज्दैछौँ के अरे
अचार।
अचार होइन हौ, चना, चना भुटेको। मलाई चाहिँ चाहिरहेको छ क्या, एकदम एनर्जी बुस्ट गर्ने खालको सामान। यहाँ कहाँ छ? कहाँ छ?
मन पर्छ भने पर्दैन। पर्दैन।
मन पर्दैन मलाई। कफी कस्तो हुन्छ तर यो मिठो हुँदैन होला।
घरमा छ त।
ल ल ल, मैले खोजेको यहाँ रहेछ। खै ठ्याक्क हेरौँ त।
यसलाई चाहिँ
ओइ झरो 87 झरो अब माथि पोखिरहेछ।
कहाँ दिएँ मैले? ए मैले म त कहाँदेखि झर्छ भनेको छु।
ल यो छ हाम्रो 6 मन्थ बिफोर। एउटा लगाइदिउँ क्या सुरुमा है।
ट्राईको लागि पहिला बनाऊ न।
ल यसलाई चाहिँ मैले प्रोटिन सेकको साटो चाहिँ आफै बनाउन आँटेको छु। प्रोटिन सेक चाहिँ नखानु पऱ्यो होइन, स्टार्टिङ गर्दैछु म आफै होममेड सेक।
अरू के के चाहिन्छ? देऊ।
अनि योसँग हामी लान्छौँ अर्को के पो लाने भनेको,
चना मटर।
अनि योसँग मिक्स गर्ने हामी बदाम लान्छौँ। बदाम यहाँ छ, यो हो, यही भनेको मैले। यो पनि मिक्स गर्नुपर्छ क्या, होइन यो पनि लाने, बदाम त होइन।
एउटा टिपौँ यो।
एउटा टिप यो खजुर, अनि नेक्स्ट बदाम, किसमिस पनि लानुपर्छ एउटा।
हजुर। यो यो ठुलो लाने सानो? सबै सानो ट्राई गर।
यही लगाइदिउँ न, सानो सानो लगाइदिउँ न। यो बदामी रहेछ। ल यो बदाम फ्राई गरेकै हुन्छ भाइ हो?
होइन,
हेर त
रातो बदाम त फ्राई गरेको त हुँदैन।
हो।
आफै गर्नु पर्यो।
अनि यो पनि भयो होइन। हामीले के लगाइदियो, किसमिस बोक्यो,
कत्रो बोक्नु हौ किसमिस चाहिँ?
अनि हामी बोक्यौँ अर्को।
अब र किसमिस चाहिँ कत्रो बोक्नु?
किसमिस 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 भइसक्यो। यहाँ मुनि अझै राम्रो राम्रो छ कि नरिवल छ, यो पनि छ, यो पनि छ। यो सातु यहीँ रहेछ त नि। त्यो लानुभन्दा त डाइरेक्ट मिक्स गरेर यही लानुपर्छ क्या हो।
जौको सातु।
हो यो चाहिँ चाहिएको क्या हामीलाई।
यो कुन हो यहाँ मध्येमा जौ कुन हो अनि? नु न अनि।
ल यहाँ मिक्स सातुमा के के रहेछ? चना, मकै, भटमास, बदाम, गहुँ सबै रहेछ त यहीँनिर।
ए
त बदामहरू नलाइदिउँ क्या है? त्यो नलाने कति कति त
दाल यो चाहिँ घरमै भएको चलाउनु अरे नि, घरमा कुटु कुटु खानु पऱ्यो नि।
पर्दैन, त्यतिमा हुन्छ। ल हाम्रो सपिङ यति छ, यतिमा सकियो। र अघि यो यो रातो खै केमा हाल्छ यो।
पानमा हाल्ने होइन त्यस्तो रातो। कानमा हौ भित्र डल्लो।
ल आज चाहिँ हामी यति नै हामी सपिङ गर्छौँ। ब्याग पनि यसकै लागि ल्याएको हो। अब ठ्याक्क बिल गरेर हामी ब्याक टु फेरि वकमा हिँड्छौँ है त।
ब्याग चाहिँ साह्रै ठुलो भएछ।
ल आउट,
शीतल भयो।
ठ्याक्क ब्याग, यो ब्यागमा हालौँ।
नानी मलाई भरतले किनिदिएको हो 215 रुपियाँको चक्लेट।
ल चक्लेट, ल खाऊ तिमी। ले चक्लेट खायो, मैले ब्याग पछाडि सामान बाँधेर अब हामी जाँदैछौँ हिँड्दै हिँड्दै घरतिर। ल घरतिर त नभनौँ, अब वकमा
मैले धेरै नभन्नु भनेको थिएँ। अब रोहिता भाउजूतिर
रोहिता भाउजूलाई हामी भेट्न जाँदैछौँ। भाउजू घरमै हुनुहुन्छ होला होइन।
भात पकाउँदै
ल अगाडि वक गर्छ,
अस्ति हामीलाई यहीँनिर लाइट लगाएको।
अगाडि चाहिँ ट्राफिकहरू पनि रहेछ है त। ठ्याक्क यहाँ चाहिँ फेरि ठ्याक्क 1 किलोमिटर हुन्छ ट्राफिक। ल पकडो पकडो पकडो, भाग्दै थियो, पकडो पक्ड्यो, अब माऱ्यो छ त नि, चिनेकै खुम जस्तो छ त। ल यहाँ धमाधम चेकिङ भइरहेछ यहाँनिर होइन, एकदम डेन्जर चेकिङ, मापसे चेकिङ हुँदैछ कडा। पिर्ता मोड चिट काट्नेहरूको काट्दैछ, दसैँ आउनु आँट्यो, हल्का लुकाएर खिच्यौँ भरे ल्याङ हान्नु सक्छ।
दसैँ आउन आँट्यो।
ल ए अड्केछ, ए सक्छ नि, सक्छ सक्छ। लु त
सकेन।
छोडा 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 न, आफै गर्छ आफै। लु उठाउनु छिटो छिटो छिटो। त्यही त त्यही त, दिमाग लाउनु पर्यो अब छिटो। यहाँ अड्किरहेछ हाम्रो भाइको चाहिँ साइकल, रिसाइरहेछ। ए तपाईँको छोरा हो? ए ए त्यो हाम्रो यो हाम्रो होइन, आरआर क्याफेको।
अघिदेखि ऊ त्यहाँनिर
ए भतिज रहेछ, रिसले हुन्छ।
गर्दै चिच्याउँदै होइन,
अँ भयो ल
रोडतिर जानु हुँदैन।
म लिएर जानु पर्यो साइकल। ल ठ्याक्क हाम्रो माइलाको फ्रेस हाउसमा आइरहेको छ, यहाँनिर सल्लाह हुँदैछ माइलासँग। जस माइलाले राम्रो टेक्निक दिन्छ यार माइला, thanks यार। दिपेश झाङखिम फेसबुकमा पुरा भाइरल छ।
एकदम भाइरल छ दाजुभाइ, फ्रेस हाउसबाट भाइरल छ, फेसबुकबाट एकदम।
माइलाले यहाँ आइडिया दिँदैछ। ल यस्तै घुम्दै घुम्दै भेट हुँदै जाँदैछौँ हामी साथीभाइसँग। एन्ड अहिले भर्खरको माइलासँगको हाम्रो कन्भर्सेसनमा चाहिँ अलिकति धेरै कुरा सिक्न पाएँ मैले। उसले चाहिँ एउटा एप चलाउँदो रहेछ फर यसको फाइनेन्सियल स्टेटमेन्ट म्यानेजमेन्टको लागि चाहिँ, त्यही कुरा मैले सिक्न पाएँ। कारोबार भन्ने एप रहेछ। ओके, म पनि त्यो ट्राई गर्दैछु है त। ठुलो व्यापार नभए पनि सानो सानो कुराहरूलाई पनि मजाले म्यानेजको साथ लानु पर्यो अब। र मेरो वाइफ चाहिँ ठ्याक्क भाउजूलाई लिनुभएको छ। यहाँ आइपुग्नु भएछ बस। नमस्कार, welcome भाउजू। हाम्रो ब्युटिफुल हाम्रो ब्युटिफुल भाउजू पनि आइसक्नुभयो, सिङ्गापुरेनी भाउजू। भाउजूलाई हामी एकदम यो दसैँभन्दा अगाडि चाहिँ हामी जिरो फिगरमा ल्याउने हाम्रो ऊ छ। यहाँ हुनुहुन्छ Karan and the body builder पनि हुनुहुन्छ यहाँनिर। मलाई पनि ल्याउँछ क्या हो अरे। ल
भरे फेरि म फेमस भइहालेँ भने।
ल कहाँ पर
भाउजूहरू भोलि सिटी सेन्टर जाँदै हुनुहुन्छ।
प्लिज प्लिज
मलाई कि त्यो टी सर्ट ल्याइदिनु नि त एचएनएमको। ल ल ल, म कि अहिले सैनिक मोड घुमेर आउँला।
म जाऊँ, म ल्याइदिइहाल्छु नि। ल।
ल ल, अहिले चाहिँ हामी ठ्याक्कै मेची आई हस्पिटलमा आएको छौँ। वान अफ the famous अनि best eye hospital of Nepal. यो चाहिँ हाम्रो झापा बिर्तामोडमै छ, नियर हाम्रो घरमै। हेरौँ है त। ओके, यो चाहिँ रातिको भ्यू, बट यस्तो दामी छ। हेर्नुहोस् त, यस्तो दामी गार्डन छ यहाँनिर। राति भए पनि तपाईँहरूले विदेशको चाहिँ एकदमै अनुभव गर्न पाउनुहुन्छ। धेरै मान्छेहरू आउनुहुन्छ है त इन्डियादेखि ठाउँ ठाउँबाट चाहिँ। ल, वक गर्दै गर्दै गार्डनतिर जाँदैछौँ हामी। मेरो साथीहरू चाहिँ ऊ अगाडि छ। अब हामी चाहिँ ट्याक्कसँगले घुम्दै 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 यो वरिपरि घुम्नेछौँ है त। ल हेर्नुहोस् है त, ट्याक्क मान्छेहरू बसेर गफ गर्दै हुनुहुन्छ यहाँ। मान्छेहरू मजाले गफ गरेर आनन्द यहाँको इन्भाइरोमेन्टमा इन्जोय गर्दै हुनुहुन्छ है त। हेर्नुहोस् है त हिँड्ने बाटोहरू। ल यहाँ चाहिँ मेरो वाइफ मम्मीसँग बोल्दै हुनुहुन्छ। ल है ल, के यो एक्सट्रिम हातमा छ त नि।
कस्तो लागिरहेछ यहाँ आउँदा तिमीलाई?
यहाँ आउँदा राम्रो लाग्छ नि हौ, अब यस्तो राम्रो ठाउँमा हेर्नु पाउँदाखेरि।
हो, ल मलाई पनि एकदम राम्रो लागिरहेछ। ल बोका, म पनि बोल्छु एक दुई शब्द। ल म पनि यहाँनिर ट्याक्कसँगले ब्याग स्याग बोकेर हिँडिरहेको छु बेलुकाको टाइममा पनि। And I wanna thanks to one of the यस ठाउँको चाहिँ आँखा शिविर मेची आई हस्पिटलको चाहिँ अग्रज व्यक्तित्व हुनुहुन्छ उहाँ होइन। अहिले रिसेन्टली चाहिँ उहाँले चाहिँ आँखा शिविरको चाहिँ एउटा जिम्मेवारी प्राप्त व्यक्ति हुनुहुन्छ मिस्टर आदरणीय जलकुमार गुरुङ सरलाई धेरै धेरै धन्यवाद फर यस्तो दामी गार्डनहरू होइन भिजनको साथ चाहिँ बनाइदिनु भएको छ। यहाँ चाहिँ म मात्र होइन, म लगायत सम्पूर्ण यहाँको जति पनि सेवाग्राहीहरू हुनुहुन्छ उहाँले नै एकदमै आनन्द लिनुहुन्छ है, फोटो खिच्नुहुन्छ र उहाँलाई धेरै धेरै धन्यवाद। यो चाहिँ नर्मल मान्छेको कन्सेप्टमा चाहिँ यस्तो भिजनहरू चाहिँ आउँदैन होइन, यो गार्डनिङहरू छ। ल आँखा शिविरको मुहारै टोटल्ली चेन्ज गरिदिनु भएको छ। हामी नजिकबाट नै अरू अरू ठाउँ पनि देखाउँछौँ है त सक्नेसम्म। ओके होइन, मूर्ति हो कि के हो? दुईवटा तिनवटा मूर्ति। आमामा वाकमा आएको मान्छेहरू यस्तो छ। के दाइसँग हो?
म त यस्तो गएर
हँ?
होइन, दाइसँग त आजकल कुरै हुँदैन अरे भाउजू।
ए यस्तो गर्ने तपाईँ अब दाइले
दाजुलाई भनौँ न, मलाई नभन्नु, म त फ्री हो। दाजुभाइ अब वास्तै गर्दैन मलाई।
वाह। ल यहाँ पछाडिबाट चाहिँ देखिँदो रहेछ राम्रै यहाँको चाहिँ जुन चाहिँ छ नि मेन आकर्षण सिम्पल
सबै रातो कपाल भएको उहरू रहेछ न यहाँ त,
ओके बाई।
टुरिस्टहरू।
खैरेनीहरू।
यता गौतम बुद्धको स्ट्याचु रहेको छ। यहाँ चाहिँ धेरै मान्छेहरू आउनुभएको छ है, यहाँ इन्जोय गर्दै हुनुहुन्छ। वाह वाह, कस्तो लागिरहेको छ त भाउजूलाई आज वक आउँदाखेरि हामीसँग?
ले अनुहारै छेलिदिनु राम्रो लागिरहेछ।
ल राम्रो लागिरहेको छ होइन, मिस गर्दै हुनुहुन्छ होइन हाम्रो सुजन दाईलाई, हाम्रो मुन्दलेको नाति दाईलाई चाहिँ एकदम मिस गरिराख्नु भएको छ हाम्रो भाउजूले।
हजुर।
दाजु भएको भए हिँड्नु पर्दैन थियो भनेर
ल
आउँछ दसैँसम्म घुम्नु।
जिउ बिगारेर भरे यस्तो खालको हुनुभयो भने।
गफमा पो बस्न थाले त दुईजना त।
ल वक चाहिँ यहाँ आएर टुङ्गिन गएको छ।
कस्तो रे,
फेरि यहाँदेखि जाँदा चाहिँ हिँडेरै जाने हो।
हिँडेरै जानुपर्छ हामी होइन।
उडे
ने मान्छेहरू यहाँनिर एकदमै लुङ्गीको साथ बाहिर उत्रिसक्नु भएको छ मैदानमा।
लुगडा नाच्नु मात्रै बाँकी छ हाम्रो।
ओए ल यस्तो फोटोसुट हुन्छ यहाँनिर।
हिँड त।
फेरि एक राउन्ड हान्ने,
अनि हिँडेकै छैन तिमी।
तपाईँ चाहिँ हिँड्नै भएको छैन।
ल एक राउन्ड हान्नु। अलिकति भिडियो बनाउँदा बनाउँदै ढिलो भएको अवस्था र म अब यहाँनिर एक राउन्ड हान्दैछु, फेरि भात पचाउने बेला भयो अब। जाउँ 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 जाउँ, आनन्द लाग्छ हामीलाई यसरी हिँड्नु पाउँदाखेरि। भाउजू अगाडि आउनु न। भाउजूको चाहिँ मेन हामीले उहाँलाई चाहिँ हामी अब अहिले लगभग उहाँ कति केजी हुनुहुन्छ भन्दाखेरि 60 केजी हुनुहुन्छ। उहाँलाई चाहिँ हामी अब 70.5 केजी उहाँ अपग्रेड गराउँदैछौँ।
50मा।
भर्खर सैनिक मोडमा एक प्लेट खुवाइदिएको होइन। यो टाइपको इभिनिङ वकले चाहिँ भाउजूलाई हामी एउटा लेभलसम्म पुऱ्याउँछौँ भन्ने पूर्ण आशा छ।
भरत चाहिँ ऊ जस्तै क्या, के अरे तपाईँ चाहिँ त्यो डोको क्यारी जस्तै तपाईँको चाहिँ झोला क्यारी हो क्या यो चाहिँ।
यहाँ मैले अघि बोकेको चना सातुहरू चाहिँ छ, भोलिबाट यस्तो दामी बनाएर दिन्छ मेरो ब्युटिफुल बुढीले भन्ने मलाई पूर्ण विश्वास छ। टक्कमा कुदेर आउँछु, उसले टक्क मिक्सरमा ग्राइन्डरमा पिसेर चाहिँ एकदमै प्रोटिन सेक बनाएर चाहिँ दिनुहुन्छ भन्ने मलाई पूर्ण आशा छ है बुढी। अरे क्या ल ल यता छ मेरो बुढी चाहिँ एकदम मक्का।
ल राखेँ ल।
भोलि देऊ ल, भोलि देऊ ल मलाई।
ल
ल के के बनाएर दिन्छौ त मलाई भन ल।
के खानुहुन्छ? स्मुदी खाने कि अन्डा खाने कि कोला खाने कि स्याउ खाने कि प्रोटिन सेक खाने कि? म त के दिनु दिनु जस्तो हुन्छ धेरै।
तपाईँको लागि ज्यान पनि हाजिर छ भन्नु।
ल वास, ल एकदमै लक्की फिल हुन्छ यस्तो भन्दाखेरि चाहिँ होइन।
त्यही भनेको
ल
भयो भने तपाईँले कुटे खानुहुन्छ।
कसो अरे?
मम्मीलाई भोलि चाउमिन एक प्लेट, मेन्चिङ एक प्लेट होइन, त्यो एकै ठाउँ मिसाएर होइन, अनि ड्रागन फ्रुट,
अँ अँ फाल्टा फाल्टै बा त्यस्तो भन्नुहुन्छ।
ड्रागन फ्रुट
अब के गर्नु खै, म बोलिहालेँ ल।
मम्मीको फेभरेट।
अब मम्मी चाहिँ, हाम्रो मम्मी चाहिँ एकदम ओभर वेटको हुनुहुन्छ उहाँ पनि। सो हामीले चाहिँ अलिकति मैदाको चिजहरू चाहिँ अलिकति कमी गरौँ भनेको, तर उहाँ चाहिँ एकदमै फेभरेट उहाँको चाहिँ म्याङ्चिन जुन चाहिँ मैदाबाटै बनेको हुन्छ, अब त्यही खान्छु भन्नुहुन्छ हो।
अभोइड गर्नु खोज्छौँ। फेभरेट
सो त्यति म लग्दिनँ नि त। सो उहाँ बुहारीलाई चाहिँ फोन गरेर के भन्नुभयो अरे?
एक प्लेट मेन्चिङ, एक प्लेट चाउमिन भिन्न भिन्नै एकै ठाउँ मिसाएर लगिदिन नपाइने, अनि ड्रागन।
के भनेर भन्नुभयो अरे? भन्नु चाहिँ
त्यो त मेरो फेभरेट हो नि भन्नुभयो।
वा, मम्मीले चाहिँ इङ्ग्लिस पनि दिनुभएछ होइन, त्यो चाहिँ मेरो फेरि फेभरेट हो भनेर।
अब मम्मी त इङ्ग्लिस पनि बोल्नु हुँदो रहेछ भनेको कि मैले हाँस्नु भयो नि कत्रो अनि।
अनि के भन्नु ल, एनिवे जे भयो नि अब अलिअलि सुनेर पनि होइन मान्छे कति कुरा सिक्छ, त्यस्तै नै मम्मीले पनि फेभरेट भन्नु चाहिँ सिक्नु भएछ। सो अब के गर्नु, लगिदिनै पर्यो। बुढाबुढी जति हुँदै गए होइन आमा बाउ त्यति केटाकेटी जस्तो हुँदै जान्छ भन्छ उमेर के अरे बुढाबुढी हुँदै गएपछि। सो त्यही भएको होला जस्तो लाग्छ। यति बेला चाहिँ हामी आँखा शिविरको पछाडिपट्टि आइपुगिसकेको छौँ। हाम्रो टोलीहरू धमाधम मार्च फरवर्ड हुँदै हुनुहुन्छ।
उसले त उको जस्तै के अरे उको जस्तै बोल्नु।
यति रात परिसकेको छ, लाइक 10 बज्न आँट्यो अहिले चाहिँ। अब यो चाहिँ पछाडिपट्टि हो क्या यो ठाउँ चाहिँ। अब यदि नयाँ मान्छेलाई चाहिँ यता आउँदाखेरि त एकदम डर लाग्छ है, किनभने यो अलिकति अँध्यारो छ, नयाँ ठाउँमा चाहिँ जसलाई पनि डर लागिहाल्छ होइन। यो यताको चाहिँ फेरि स्कुल हो है, यो चाहिँ विराट ज्योति स्कुल भन्छ यो पछाडिको चाहिँ। एन्ड ओपन झ्यालहरू छ हेर्नु है, ढाक्क त्यहाँबाट हेऱ्यो भने त कसैले जस्तो नै फिल हुन्छ। तर पहिले मेरो साथीहरू यतै पढ्नुभएको, मेरो स्कुल पनि यहाँदेखि परतिर नजिकै छ, ग्लोरी भन्ने स्कुल है। एन्ड यो पछाडिपट्टिको आँखा शिविरको धुवाँ सुवाँ आउँदा त है भूत आउँछ कि क्या हो जस्तो लाग्ने। अब योपट्टि चाहिँ ग्राउन्ड छ क्या फेरि, यहाँको चाहिँ डक्टर सर खेल्नुहुन्छ, एकदमै दामी ग्राउन्ड बनाउनु भएको छ।
म यस्तो वरिपरि कहिले घुमेको थिइनँ हौ यहाँको भएर।
थिएन हौ डर लाग्यो?
के डर लाग्छ, राम्रो लाग्यो नि।
ए राम्रो छ नि यहाँको त।
के हो तपाईँ त खुब सबै आउनुहुन्छ के हो?
अनि यहाँनिर के अरे हामी यहाँनिर गोल खेल्न आएको नि त, यस्तो दामी ग्राउन्ड छ नि यहाँनिर डक्टरहरूको। यहाँनिर क्या के अरे उहाँहरूको के भन्छ हौ कम्पनीलाई, को के हो भन्छ हौ बिर्सेँ, कोही के हो भन्छ त्यो डक्टरहरू बस्नेलाई,
के के
च्याम्बर होइन हौ, क्वार्टर, क्वार्टरहरू पनि यहाँ छ।
क्वार्टर
यहाँ कि यस्तो दामी ग्राउन्ड बनाएको छ हेर न अब यहाँनिर। ल ल यो देखेको चाहिँ हाम्रो डक्टरहरू चाहिँ यसमा फुटबल खेल्नुहुन्छ। आउनु न यता। र यो फुटबल ग्राउन्ड हो यो चाहिँ, किन पाइहाल्ने छ नि, यस्तो दामी ग्राउन्ड चाहिँ यहाँ चाहिँ इन्टरनेसनल जस्तो छ कि हेर्नु न ग्राउन्ड, बाफ्रे।
एकमा पाइन्छ ग्राउन्डमा केमा उयोहरू पनि रहेछ।
अनि यहाँ खेल्छ नि, यहाँ डक्टरहरू खेल्ने ग्राउन्ड हो।
मेरो फोटो खिचिदिनु न हौ यहाँ हात हाँस्दा अलिकन।
ल ल उफ्रिनु न यहाँ, 1 2 3 जम्प जम्प।
भिडियोमा त नजम्प ल हात्तीहरू
यहाँ चाहिँ हामीले वार्ड गेमको लागि चाहिँ ग्राउन्ड दोमला राजवंशी रङ्गशाला चाहिँ प्याक हुँदा यहाँ आएर खेल्छौँ।
यस्तो आउँछ नि फेरि।
अहिले त यस्तो दामी भएको रहेछ, वाउ। आमा फोटोसुट परेको यस लागि।
बित्छ। यो त मेरो के भएर सेतो आयो?
उहाँ चाहिँ सिम्पल लिभिङ हाई थिङ्किङको मान्छे हुनुहुन्छ, उहाँ पनि त्यस्तै हुनुहुन्छ।
जिन्दगीमा फोटो खिच्ने नक्कल पार्नु नै आउँदै आउँदैन हौ, के गर्ने होला। यो कुरामा नै सिक्न जाँदाखेरि पनि हुन्छ होला नि होइन।
आमा
यो मेरो किन फोनको यस्तो साइज यस्तो आयो?
कस्तो आयो
यो
भरतले लाइट बालिदिएर होला नि त्यहाँ त।
होइन होइन, त्यो अहिले ऊ नै हुस्से लागिरहेछ क्या, त्यही भएर हुस्से लागिरहेछ।
ए अँ
यो चाहिँ डक्टर क्वार्टर, कस्तो दामी छ यो ग्राउन्ड, यहाँ खेल्नु पाए त जहिले जहिले हुन्थ्यो नि, के गर्नु दिँदैन दिदी।
भरतले खेल्नु पाएको
ल आजको मोडलहरू, मेरो भ्लग चाहिँ आज यस्तो यस्तो राम्रो तरिकाले भइरहेछ होइन।
तपाईँको हात मेरोमा
अब त्यति तपाईँहरूलाई मनपर्छ कि पर्दैन थाहा छैन, तर स्मुथली गइरहेछ। यही वरिपरिकोले कन्टेन्टले नै मेरो यो भ्लग चाहिँ भरिरहेछ। आँखा शिविरको पछाडिपट्टि देखाउँछु है।
मेरो साथीहरूसँग फोटो हुँदैन।
ल यस्तो दामी हेर्नु न ग्राउन्ड है। अब यहाँ डेली खेल्नुहुन्न जस्तो छ डक्टरहरूले, कोही कोही बेला मात्रै खेल्छ जस्तो छ क्या।
हो हो, डाक्टरहरू भ्याउनु पऱ्यो नि।
डक्टरहरू पनि अल्छी हुन्छ नि क्या हो रे भाउजू, डक्टरहरू पनि अल्छी हुन्छ नि क्या हो, बिहानै उठ्दैन क्या हो।
एउटा भइहाल्छ नि।
यस्तो ग्राउन्ड यार,
भरत डक्टरहरूले जिन्दगीको झन्
यस्तो ग्राउन्डमा खेल्नु पाइन्थ्यो भने त म डक्टर पढ्थेँ नि अरे क्या,
रिल्याक्सिङ होला नि।
डक्टर पढिन्थ्यो होला। यता पनि छ है, अघि हामी यो ग्राउन्डबाट आएको, अहिले
नि
अँ भित्र राम्रो होला है घरहरू पनि सबै
भित्र
हेर भरत विदेशको घर जस्तै होइन।
दिएको हुन्छ नि त क्वार्टरमा है।
यस्तै त हो त।
सबै हेर्नु न बागमतीहरूको मात्रै रहेछ डक्टर।
बागमती डक्टरहरू बागमतीबाट आएको रहेछ। यहाँ पार्किङ डक्टरहरूको गाडीहरू ट्याक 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 पार्कमा छ।
डक्टरहरू चाहिँ सबै बागमती नदीबाट आएको रहेछ नि, कोही चिन्न पऱ्यो।
अरू नयाँ ठाउँ भएको भए यस्तो भ्लग गर्नु पनि डर लाग्छ होला मलाई, आफ्नै ठाउँ भएर त्यस्तो हुन्छ नि, ओपनली गर्नु मजा आइरहेछ। झर्छ झर्छ यहाँबाट यस्तो दामी बोर्ड। ल ग्राउन्ड हेरिराख्नु भयो हाम्रो मेची आई हस्पिटलको। ल अब हामी फेरि त्यो एक राउन्ड घुमेर हस्पिटल वरिपरि घुमेर यहाँ निस्किसक्यौँ।
जिन्दगीमा खै एच भनेको चाहिँ
ल पार्किङ हेरिसक्नुहुन्छ, ए हेर्न सक्नुहुन्छ तपाईँहरूले यो पार्किङ एरिया। र यो पार्किङ एरिया हेरेर तपाईँहरूलाई फिल भइसक्यो होला यो कति बिग छ एन्ड कति वेल म्यानेज छ भनेर होइन।
गार्डनको त कुरै नगरौँ है। जबदेखि चलकुमार गुरुङ सर चाहिँ यस आँखा शिविरको चाहिँ एज अ के भन्नु लिडर आउनुभयो, एपोइन्ट हुनुभयो, एन्ड he change everything क्या, यहाँको फेसै चेन्ज गरिदिनु भयो।
बिएमसीमा नि अस्तिदेखि बिएमसीको
ल ल यहाँको एउटा अब हाम्रो बिर्तामोडमा कति ठाउँ छ कि छैन, यहाँको साइकल राख्ने तरिका हेर्नुहोस् है त, वेल म्यानेज होइन है, ट्याक्कसँगले आफ्नो आफ्नो यी टक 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 राख्ने। यस्तो चाहिँ कम्ती छ, यस्तो चाहिँ कम्ती छ है बिर्तामोडमा चाहिँ। र नेक्स्ट साइडबाट हाम्रो आँखा शिविर, अहिलेको गार्डन चाहिँ यतातिर छ है।
स्याम्पू पनि कहिले कहिले सामान बाटो बाटो गर्नु
ल जाउँ, लाउनु लाउनु ल ल ओके।
तातो पानी पनि गर्छ म।
ल हामी आँखा शिविरलाई हामी बाई बाई गर्दैछौँ।
अब चाहिँ म सिलाउँदाखेरि सबै
Good night.
यहाँनिर के अरे थुक्यो भने चाहिँ 500 रुपियाँ जरिवाना। ल अब हामी निस्क्यौँ यहाँबाट, अब घर ब्याक टु होम विदिन 2-10 मिनट्समा चाहिँ पुग्छौँ है त हामी।
म चाहिँ पास्ता चाहिँ
ल यहाँनिर चाहिँ ठ्याक्क हामीसँग फोटो खिच्ने अरे। ल ल एकदमै रमाइलो हुन्छ नि त, हामी पनि विदेशतिर गएपछि त खिच्नु मन लाग्छ होइन, त्यस्तै उहाँलाई नि खिच्नु मन लागेको छ। ल यहाँनिर ल ल यहाँनिर फोटो खिच्दै हुनुहुन्छ। ओके हामी फोटो खिच्दैछौँ, म यता जान्छु ल। नयाँ मान्छेसँग ट्याक्कसँगले फोटो हामी हान्दैछौँ। ओके ओके
धन्यवाद।
ऊ पनि खिच्ने ल ल टर्न बाई टर्न। हामी त यहाँको के अरे ऊ नै भइन्छ, सेलिब्रेटी नै भएछौँ। ल ल कहाँबाट आउनुभएको? नेपाली बुझ्दैन जस्तो छ। यहाँ छ ट्याक्क फोटो खिच्ने।
আরেকটা মারেন, আরেকটা
एउटा चाहिँ एउटा ल ल एक अझै ल अच्छा ल okay, nice to meet you.
Thank you.
कहाँ से आप लोग?
आसाम बरपेटा, आसाम से
आसाम से? अच्छा अच्छा, कब आए हो आप लोग इधर?
आज आया।
आज?
हाँ,
कैसे लगा हमारा आँखा शिविर?
आपके प्रब्लम से
अच्छा अच्छा लग रहा है, अच्छा लगा।
अच्छा लगा? कौन है इधर, किसका चेकअप करना था?
और पेशा को
चेकअप किसका करना था?
हाँ से
आपका?
नहीं नहीं, माँ का।
नहीं नहीं नहीं, पेशा। हाँ,
माँ का? अच्छा अच्छा ल, आप लोग को इधर देख के भेट के बहुत अच्छा लगा, अच्छा लगा।
अच्छा लगा, अच्छा लगा।
ल फिर हम मिलेंगे, जिंदगी ना मिलेंगे दोबारा, ए मिलेंगे दोबारा, मिलेंगे।
ठीक है, ठीक है, मिलेगा मिलेगा।
अच्छा ल ओके, सी यू.
ठीक है,
ल
ठीक है।
ल यति भन्दा अब सट्टसँगले नयाँ मान्छेसँग नि भेट भयो, झन् एक्साइटमेन्ट थप्ने यस्तो कुराले चाहिँ होइन। आजको सेलिब्रेटी बाफ्रे अब आसाममा पुरा फेमस हुने भयो दुईजना। भयो यता हेर्नु न,
भरतलाई चाहिँ त्यो खिच्दैन होला कि
यहाँ हेर्नु न।
भरतका चाहिँ खिच्नु खोजेको थिएन तपाईँलाई चाहिँ।
तपाईँ
ए हो, म पो यस्तो यस्तो गरेछु।
म त फोटो पो खिचिदिनु होला भनेको त।
अँ त्यही त, म उभिनु खिचिदिन्छु भन्छु क्या म चाहिँ।
म्याडमजी भन नि त, अनि म त के हो के
म हाँस्छु नि।
भनेपछि मलाई चाहिँ आउट गर्नु खोजेको थियो।
सनग्लास ल्याएर बुढी।
ला एकदम
अब हामीलाई खिच्नु भने मैले सोचेँ दुईजनाको खिचिदिनु होला भनेर जानु न
मैले पनि त
ल ठिकै छ।
भन्छु।
एनिवे मलाई आउट गऱ्यो भने ठिकै छ एकदम। उहाँहरूलाई चाहिँ न मलाई पनि कोही कोही बेला के यस्तो हुन्छ क्या, टुरिस्टहरूलाई जस्तै टुरिस्टहरूसँग खिच्नु मन लाग्दैन, त्यस्तै हो क्या यिनीहरूलाई पनि, उहाँहरूलाई पनि त्यस्तै भयो जस्तो लाग्यो क्या। ल जाउँ, रात परिसक्यो होइन।
तर बेङ्गलोरमा पनि के खिच्छ त हामीसँग फोटो।
ल अँ हो
गोरो देखेर उनीहरूले त कोरियन चाइनिज भनेर चाहिँ खिचेको, तर हामी त कोरियन चाइनिज होइन।
बागो ए त्यही भएर हो। वाह यस्तो झुकिन्छ यार मान्छेहरू। ल है ल, हाम्रो झापा बिर्ता मोडको बिर्ता बजार, हाम्रो होम टाउनमा आइसकेछौँ। यो चाहिँ हाम्रो चोक एन्ड यो चाहिँ रहेको छ हाम्रो बिर्ता बजार। यहाँबाट हाम्रो घर जान्छ, यो बिर्ता मोड जान्छ, पुरानो भद्रपुर रोड, मेरो कारखाना। र यहाँ छ माथि अहिले रिसेन्टली ओपन भएको होटल। अनि यहाँ छ हाम्रो दुर्गा मन्दिर, यो चाहिँ हाम्रो दुर्गा मन्दिर। आम्मामा, लास्ट काम गर्छ यार यो भाइ रातिसम्म। बा ओभर मेहनत गर्छ भने नि कान्छ यार।
पानी लिन आएको मेरो दाइ।
मेरो एकदम ह्यान्डसम भाइ हो।
ओभर मेहनत छ नि दाइ।
ल कति बेला घर जाने?
जान आँटेको।
अरे पानी त्यहाँ पो लग्यो क्या अहिले? ए ओभर छ क्या पानी सानी ल्याइदिएर। आम्मामा।
पानी सानी भरिदिन्छ क्या जेस। भाइलाई पनि टिकटकमा हाल्छ कि अब। ल ल, यहाँ हाम्रो दुर्गा मन्दिरमा चाहिँ दामी पानीको व्यवस्था पनि छ, फ्री वाटर सर्भिस। ल सबैजनाले यहाँ फ्रीमा ट्याक्कसँग चिसो तातो सबै पानी पिउन सक्नुहुन्छ है त। ल अब हामी जाँदैछौँ, लगभग हाम्रो भ्लग पनि अन्तिम अन्तिमतिर आउँदैछ। घर पुगेपछि इन्ड गर्छु। ल ल भाउजूलाई हामी ल गुड Night.
Bye bye, good night guys. Good night.
ल हामी भाउजूलाई यहीँनिर बिदा गरेर हामी जाँदैछौँ फेरि हाम्रो गुँडतर्फ।
भेटौँला, बाई बाई।
भाउजूको गुँड यता। Bye bye.
By.
हामी जाँदैछौँ। खुट्टा दुख्यो त आज त यार।
कहाँ तपाईँ कति बिस्तारै हिँडेको?
यहाँ म हल्का च्याट गर्दै थिएँ क्या।
कोसँग यति राति?
कस्टमरसँग, क्लाइन्टहरूसँग हाम्रो नाइट टक हुन्छ क्या।
ए, आफ्नो आफ्नो पारा छ।
आफ्नो आफ्नो पारा छ। जाउँ अलिकति। अब चाहिँ हामी स्पिड बढाउँछौँ किनभने स्पिड लाइक 8 पिएमदेखि हामी हिँडेको 10 पिएम भइसक्यो।
हिँडेको 10 भइसक्यो।
यसरी त हामी एबिसी ट्रेकिङ जाँदाखेरि पनि हामी यति साह्रो हिँडेको थिएनौँ होइन। ल जाउँ जाउँ जाउँ, फास्ट, let's go, गाडी आउँदैछ पछाडि। ओके ल अब हामी लगभग घर पनि आइपुग्यौँ होइन।
अहिले त हामी घर आइपुग्दा त चरामुचरा पनि छैन,
चरा मुसा नि छैन, सब सुतिसके। सो यति भन्दै आजको हाम्रो भ्लगलाई चाहिँ इन्ड गर्न चाहन्छौँ।
हामी दुईजना मात्रै।
And I guess you guys have enjoyed my vlog भनेर हल्का इङ्ग्लिसमा दिएको छु मैले होइन। एन्ड एकदमै मन पराइदिनु हुन्छ भन्ने आशा छ। बिस्तारै बोलिरहेको छु किनभने मान्छे सुतिसके होइन। र यति भन्दै मेरो भ्लगलाई इन्ड गरेँ। Guys, see you in next vlog.